नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक हप्ताको सोमबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म प्रसारण हुने कार्यक्रम जीवन रक्षामा विशेष त शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकारी तथा गैर सरकारी निकाय क्षेत्रबाट भए गरेका काम कारबाही, देखिएको नतिजा र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा छलफल गर्ने गर्छौँ। आजको कार्यक्रम जीवन रक्षामा हामीसँग राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
परिषदको उपाध्यक्षको रूपमा काम गर्नको लागि पाएको समयमध्ये झन्डै झन्डै 4 वर्ष सकिन आँट्यो।
हो,
तपाईँले अब बिस्तारै समयावधि सकिँदै गर्दाखेरि 4 वर्ष उत्तिकै गति, उत्तिकै जोस र जाँगर हुँदो रहेछ कि अथवा सुरुको वर्ष र अन्तिम वर्षको केही मिल्दाजुल्दा कुरा हुँदो रहेछन् कि अथवा बिचका 2 वर्ष बढी काम हुँदो रहेछ कि, कस्तो अनुभव भयो त्यहाँबाट अगाडि बढौँ।
धेरै धन्यवाद। मिठो प्रश्न। वास्तवमा म चाहिँ राष्ट्रिय युवा परिषदको कार्यकारी प्रमुखको रूपमा नेतृत्व गर्ने जिम्मेदारी लिएर आइसके पछाडि 4 वर्षमा चारै वर्ष र यसका प्रत्येक महिनाहरू, दिनहरू मेरा निम्ति उत्तिकै महत्त्वपूर्ण, उत्तिकै ऊर्जाशील र उत्तिकै गतिशील रहेको हिसाबले मैले यसो फर्केर हेर्दा जुन जोस चाहिँ मसँग आएको पहिलो दिन थियो, अहिले पनि मलाई उत्तिकै जोस छ र मेरो कार्यकालको अब एक महिनाभन्दा नि कम बाँकी छ, तर अन्तिम दिनसम्म पनि म उत्तिकै जोसपूर्वक, उत्तिकै होसपूर्वक युवाको पक्षमा चाहिँ काम गर्नका निम्ति दत्तचित्त नै छु। यस हिसाबले मेरो आफ्नो अनुभव भन्नुहुन्छ भने चाहिँ सदाबहार रूपमा नै समान किसिमको गतिशीलताभित्र नै म युवा भएर पनि होला र यो नै मेरो अन्तिम हो भन्ने नठानेर पनि होला, मैले परीक्षामा पास हुन पर्दछ र यसले अरू चाहिँ सम्भावनाहरूको खोजी पनि गर्नुपर्छ र युवाहरूले आफूलाई प्राप्त जिम्मेवारीमा खरो रूपमा उतार्नुपर्छ भनेर पनि होला, म चाहिँ उत्तिकै सक्रियतापूर्वकै क्रियाशील रहने कोसिस गरेँ भनौँ।
सुरुको वर्ष जब तपाईँ उपाध्यक्षको रूपमा नियुक्त हुनुभयो त्यतिखेर सोचेका मध्ये अहिले 100मा 100% काम गर्न सकियो अथवा त्यो कति जति चाहिँ काम भयो, कति अझै पुरा हुन सकेन भन्ने लाग्छ
100मा 100 भन्ने त भन्न नमिल्ला, किनभने हामीले गर्ने काम, हाम्रा संस्थाहरूले गर्ने काम चाहिँ त हाम्रो देशको सरकार, हाम्रो बजेट, हाम्रा कानुन, हाम्रा सीमाहरूको सापेक्षतामै हुन्छ। योजना बनाउँदै गर्दा वास्तवमा एक हिसाबले लील प्रकाशजी, म चाहिँ खुला प्रतिस्पर्धाबाटै हामी आएका हौँ। हाम्रो ऐन अनुसार जम्मा 14 जना साथीहरूले यो प्रतिस्पर्धामा हामी खडा भएका थियौँ र हो, र हामी त्यसमा प्रतिस्पर्धा पनि गरेका थियौँ र त्यस क्रममा आफ्नो एउटा भिजन पेपर चाहिँ हामीले कार्ययोजनाको रूपमा राख्न पनि परेको थियो।
उपाध्यक्ष हुनको लागि?
यस हिसाबले अधिकतम गर्न कोसिस गर्ने कुरा, अधिकतम चाहिँ आफ्नो कार्ययोजना निर्माण गर्ने कुरा र मलाई नेपाली युवाहरूको निम्ति यस रूपमा यसरी जान्छु भनेर चाहिँ आफ्नो कार्ययोजना निर्माण गर्ने कुरा त स्वाभाविक रूपले अलि अगाडि बढेरै हुने भइहाल्यो। एक हदसम्म त्यो महत्त्वाकांक्षी पनि हुने भइहाल्यो र त्यो महत्त्वाकांक्षा र त्यो भिजनको तुलनामा 100% त पक्कै गर्न सकिने कुरा भएन। तर
तपाईँले जुन यो भिजन पत्रको कुरा गर्नुभयो, भिजन पत्रमा यो यो लेखेका थिएँ, लेखेको मध्ये यो यो चाहिँ पुरा गरेँ भन्न लायक के छ तपाईँको?
अवश्य पनि मैले विगतका राम्रा कुरा र निरन्तरता दिने प्रतिबद्धता त मेरो छँदै थियो, त्यसका सँगसँगै केही नयाँ कुराहरू पनि गर्नुपर्छ भन्ने थियो। र म आउँदै गर्दा राष्ट्रिय युवा नीति 2072 थियो, एक हिसाबले त्यसको अवधि पुरा भइसकेको थियो र अविलम्ब नयाँ युवा नीति जारी गर्न पर्ने आवश्यकता थियो। विभिन्न कारणले त्यो ढिला भइसकेको थियो। एउटा कुरा मैले चाहिँ मलाई गर्वै लाग्छ, राष्ट्रिय युवा नीति 2082 केही ढिलो त अवश्य भयो, तर पनि हामीले अघिल्लो युवा नीतिलाई अनिवार्य रूपले चाहिँ नयाँ युवा नीतिले प्रतिस्थापन गर्नु पर्थ्यो। यस अर्थमा युवाहरूका नयाँ आवश्यकता, नयाँ चाहनालाई अभिव्यक्त गर्ने गरी नयाँ युवा नीति जारी गर्न सफल भयौँ। यो एउटा हामीले गरेको महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ।
यो युवा नीतिमा चाहिँ युवाको उमेर चाहिँ अझ साँघुरो बनाइदिनु भयो होइन तपाईँहरूले?
हो, वास्तवमा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा जुन हामीले राष्ट्रिय युवा नीति 2072मा चाहिँ 16देखि 40 वर्षको उमेर समूहलाई युवाको रूपमा परिभाषित गरिएको थियो। अब हुन त संयुक्त राष्ट्र सङ्घले चाहिँ फेरि 15देखि 25लाई मात्रै युवा मानेको अवस्था थियो र विभिन्न देशहरूमा आफ्नै अभ्यासहरू थिए, युएनले बाध्यकारी चाहिँ पारेको थिएन। काहीँ चाहिँ 15देखि 29 वर्ष, काहीँ चाहिँ 32 वर्ष, काहीँ धेरै ठाउँमा 35 वर्ष, काहीँ काहीँ त 45 पनि रहेछ माथिल्लो चाहिँ एउटा कट अफ डेट। यसरी विभिन्न थिए। 16-40 चाहिँ अलिकति बढी नै भयो भन्ने कुराहरूको सुझाव चाहिँ युवाको क्षेत्रमा क्रियाशील सरकारवालाहरूको विषयवस्तु उठि नै रहेको थियो। फेरि हामीले नेपाली माटो सुहाउँदो हाम्रो हिमाल पहाड तराई छ, शिक्षाको एउटा अवस्था छ, यी सबै छन्। र अन्ततोगत्वा लामो बहस छलफल पश्चात हामीले 18देखि 35 वर्षलाई चाहिँ मान्यौँ। 18 चाहिँ के भयो भने त्यहाँ चाहिँ 16 कायम रहिराख्नुपर्छ भन्ने बहस पनि थियो। एकातिर हाम्रो बालबालिका सम्बन्धी ऐनमा चाहिँ 18 वर्षसम्मकोलाई चाहिँ बालबालिकाभित्रै राखेको हुनाले युवा हुनका निम्ति चाहिँ 18मा जानुपर्छ भन्ने खालको त्यो कानुनको तारतम्य पनि मिलाउनु पर्ने आवश्यकता थियो। यस हिसाबले हिजो 16-40को उमेर थियो, परिभाषा अनुसार 42.56% चाहिँ कुल जनसङ्ख्याको त्यति जनसङ्ख्या युवा थियो भने हामीले यो नयाँ युवा नीति ल्याए सँगसँगै अहिले एक हिसाबले 30%मा चाहिँ यो 18-35को उमेर समूहको चाहिँ 30% युवाहरू रहनु भएको छ।
जस्तो यो उमेर निर्धारण गर्दाखेरि पनि कैयौँ पटक छलफल भयो, कैयौँ पटक संवाद विवाद हुँदै फेरि सहमतिमा पुग्यो होइन।
हजुर
यसमा राजनीतिक दलहरूको तर्फबाट अथवा अरू कोही त्यस्तो सरोकारवाला निकायबाट केही थियो तपाईँहरूसँग अनुरोध, यसो नगर्न पाए हुन्थ्यो अथवा यसो गर्न पाए हुन्थ्यो भन्ने खालको
थियो होइन, अवश्य पनि यो थियो। यो किन थियो भनेपछि चाहिँ खास गरिकन राजनीतिक दलसँग नजिक रहेका युवा सङ्घ सङ्गठनहरू जसले चाहिँ 40 वर्षसम्मलाई मान्नु भएको थियो र उहाँहरूले आफ्नो अर्गनाइजेसनल स्ट्रक्चरभित्र पनि 40 वर्ष पुगेपछि चाहिँ बिदा हुन पर्ने होइन, तर 40सम्म काम गर्न पाउने खालको परिपाटी उहाँहरूले अभ्यास गरिरहनु भएको थियो।
युवाको नाउँमा?
हो, अब यो युवा नीति नै नयाँ आइसके पछाडि चाहिँ स्वाभाविक रूपले त्यसले दबाब चाहिँ अब उहाँहरूलाई पनि पैदा गर्छ।
यो नीति त तपाईँहरूले ल्याइसक्नुभयो, अब यसलाई सबैले मान्नुको विकल्प रहेन। नीति आउनुभन्दा अगाडि पनि त्यस्तो कुनै प्रभाव दबाब के थियो परिषदलाई, यसो चाहिँ 40लाई घटाएर हामीले 35मा ल्याउने विषयमा अथवा 16बाट 18 लैजाने विषयमा?
तपाईँलाई भन्दा एक हिसाबले युवाको क्षेत्रमा क्रियाशील गैर सरकारी सङ्घ संस्थाहरू अथवा संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित एजेन्सीहरू र हाम्रा भाइचारा अन्तर्राष्ट्रिय मित्र सङ्घ संस्थाहरूको चाहिँ 40 त अति नै भयो भनेर धेरै तल झार्नुपर्छ, 29मै झार्नुपर्छ, वर्ष 30मा झार्नुपर्छ भन्ने खालको सुझावहरू र युवाहरूको बिचमा जाँदा एकातिर त्यो थियो भने अर्कोतर्फ अघि भने जस्तो राजनीतिक सङ्घ सङ्गठनसँग नजिक रहेका सबै त म भन्दिनँ, केही केहीको फरक पनि थियो, तर अधिकांशको चाहिँ यो 40 चाहिँ हटाउनु हुँदैन, 40 कायम राख्नुपर्छ भन्ने प्रकारको सुझाव भनौँ, दबाब भनौँ, माग भनौँ त्यो थियो। यस हिसाबले हामीले चाहिँ त्यो सबै कुरालाई एउटा सन्तुलनको खोजी पनि गऱ्यौँ र हामीले एकैचोटि अब पहिला चाहिँ 40 16 40को अभ्यास गर्ने, फेरि एकैचोटि चाहिँ त धेरै उथलपुथल गर्न पनि मिलेन। फेरि चाहिँ हाम्रो शिक्षाको उमेर समूहको हिसाबले पढ्ने कुराहरू, फेरि औसत आयु पनि यो कुनै बेलामा चाहिँ धेरै तल थियो भने क्रमशः बढिरहेको सन्दर्भ समेतलाई मध्यनजर गरेर राखेर चाहिँ ती फरक फरक सुझावहरू र दबावहरूको बिचबाट हामीले अधिकतम सहमति जुटाएर नै यो जारी गऱ्यौँ। र एउटा यस
18देखि 35। अब यो नयाँ जुन उमेरको हद एउटा कायम गरियो, अब राम्रो कुरा के हुन्छ?
अब राम्रो कुरा भनेको चाहिँ यो अहिले युवाहरूलाई दुईटा मैले युवा परिषदमा बस्दै गर्दा र यो प्रसङ्गलाई जोड्दै गर्दा राष्ट्रिय युवा परिषद भनौँ वा राष्ट्रिय युवा नीति भनौँ, यसको मूल त दुईटा चाहिँ यसको धार छ भनौँ अथवा कित्ता छ भनौँ। एउटा युवाहरूको नेतृत्व विकासकै कुरा हो र अर्को चाहिँ युवाहरूको उद्यमशीलता विकासकै कुरा हो। यसो गर्दा युवाहरूलाई नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म समान रूपले युवाहरूको जनसङ्ख्या जति छ त्यति नै प्रतिशतमा शासन सत्ताको साझेदारीमा, हिस्सेदारीमा युवाहरूलाई सहभागी गराइनु पर्दछ। युवाहरू अब भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका अंशीदार हुन् बनाइनु पर्दछ, वर्तमानका हिस्सेदार हुन् बनाइनु पर्दछ भन्ने विषय हिजो पनि उठेकै थियो। हामी एक कदम अगाडि बढेर युवाका साथमा लिएर चाहिँ हामीले त्यो विषयलाई घनीभूत रूपले उठाइरहेकै थियौँ। हामीले युवा मैत्री स्थानीय शासनको कुरा गर्दथ्यौँ। हामीले प्रदेशमा जाँदा पनि युवा मैत्री शासनको कुराकानी र युवाका संरचनाहरूको कुरा गर्दथ्यौँ। अब र यो पक्षमा केही न केही सकारात्मक आयामहरू चाहिँ अगाडि बढेकै छ। जस्तो आजको दिनमा तीनवटा प्रदेशमा प्रदेश युवा परिषद छन्, सुदूरपश्चिममा, लुम्बिनीमा र बागमतीमा। र मेरो अर्को यहाँले अघि भन्दै गर्नुभएको थियो, म यहीँ जोड्न चाहन्छु, जहाँ जहाँ कार्यकारी सरकार त्यहाँ त्यहाँ युवाको आधिकारिक कानुनी संरचना बन्नु पर्दछ, अनि मात्रै युवा मैत्री शासन सुनिश्चित हुन सक्छ, युवाहरू शासन सत्तामा हिस्सेदार र साझेदार बन्न सक्छन् भन्ने मान्यता मैले दृढतापूर्वक राखेको थिएँ। अघि
तीनवटा ठाउँमा त्यो परिषदको हुँदाखेरि त्यो हुनको लागि तपाईँको त्यसमा के छ भूमिका, अथवा त्यो सरकारले चाहेकै कारणले भयो, परिषदको खासै भूमिका रहेन?
भयो होइन, हामी सङ्घीय होइन, त्यस्तो होइन। यो चाहिँ वास्तवमा स्वयं सङ्घीय युवा परिषद नै आफैमा चाहिँ यो सरकारले मात्रै चाहेर यो जन्मिया होइन, यो बाहिरी दबाब, बाहिरी मुभमेन्ट होइन, एउटा चाहिँ समान विभिन्न सङ्घ संस्थाहरूको दबाब, यी सबैका बिचबाट राजनीतिक क्षेत्रमा क्रियाशील युवा सङ्घ सङ्गठनहरूको पनि त्यसमा थियो। अवश्य पनि
जस्तो अब प्रदेशमा रहेको युवा परिषद र सङ्घमा रहेको परिषदको बिचमा कस्तो सम्बन्ध हो?
हामी सहकार्य गर्दछौँ, हामी समन्वय गर्दछौँ, हामी चाहिँ कार्यक्रमहरूमा साझेदारी गरेर अगाडि बढ्दछौँ। राष्ट्रिय युवा परिषदले नै समन्वय गरेर ऐनका ड्राफ्टहरू पठाएर त्यहाँको प्रादेशिक सरकारहरूसँग लगातार रूपले चाहिँ एक खालको एउटा सहकार्य गरेर त्यो परिस्थिति निर्माण भएको हो। र बाँकी प्रदेशमा पनि अहिले प्रदेश युवा नीति धमाधम बनिरहेको छ र चारवटै प्रदेशमा।
जस्तो प्रदेश यो परिषदलाई, युवा परिषदलाई सङ्घमा रहेको राष्ट्रिय युवा परिषदले बजेट पठाउने कुरा अथवा सङ्घ सरकारले प्रदेशको परिषदलाई बजेट दिने कुरा अथवा होइन प्रदेश सरकारले मात्रै प्रदेश परिषदलाई बजेट दिने कुरा अथवा सहकार्यको कुरा।
हजुर, होइन, यसमा दुईटै कुरा हो। एकातिर हामी राज्यको पुनर्संरचना सँगसँगै नयाँ संविधान अनुसार तिनै तहका स्वायत्त कार्यकारी सरकारहरूको बिचमा छौँ, तदनुरूप नै पनि हुने भयो। तर यो युवा सरकारी युवा मुभमेन्ट चाहिँ नयाँ नयाँ नै भएको हुनाले गर्दाखेरि केही समय यो सहकार्य आवश्यक छ भन्ने हिसाबले नेगेटिभली इन्टरफियरेन्सको कुरा होइन कि पोजिटिभली हातेमालो गरेर अगाडि बढ्ने सन्दर्भमा हामीले सुरुका वर्षहरूमा चाहिँ सशर्त अनुदानको रूपमा जस्तो प्रदेश नमुना युवा संसद अभ्यास अनि गाउँ नगर युवा चाहिँ नमुना संसद अभ्यासको माध्यमबाट र अरू केही नवप्रवर्तनीय क्षेत्रमा युवा मैत्री स्थानीय शासनको क्षेत्रमा चाहिँ नवप्रवर्तनात्मक विचार र आइडियाहरूलाई चाहिँ प्रवर्धन गर्ने क्षेत्रमा हामीले प्रदेश युवा परिषद र सङ्घीय युवा परिषदको बिचमा चाहिँ सहकार्य गऱ्यौँ। र त्यो सँगसँगै हामी चाहन्छौँ 753वटै पालिकामा चाहिँ स्थानीय युवा परिषद गठन होस्। हाम्रै हुटुटी, हाम्रै बढी चाहिँ एउटा अभियानकै उपज पनि भनौँ। अहिले करिब करिब 38वटा स्थानीय तहमा चाहिँ नगर युवा परिषद, गाउँ युवा परिषद वा स्थानीय युवा परिषदको नाममा कानुनै बनेर संस्थागत ढङ्गले चाहिँ स्थानीय युवा परिषद गठन भइसकेका छन्। बाँकी पालिकाहरूमा पनि अस्ति भर्खरै हामी चाहिँ परिषदको बैठक बसेर नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ, हाम्रो युवा तथा खेलकुद मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयदेखि लिएर हाम्रो युवा तथा खेलकुद मन्त्रालयले नेतृत्व गर्ने 7वटा प्रदेशका सामाजिक विकास मन्त्रीहरू रहने विषयगत समिति छ। त्यो विषयगत समितिमा पनि युवा परिषदकै अग्रसरतामा नेतृत्व गरेर चाहिँ अब सबै चाहिँ प्रदेश र स्थानीय तहहरूमा चाहिँ युवाको संरचना गठन गर्नुपर्छ, निर्माण गर्नुपर्छ भनेर हामी सामूहिक ढङ्गले नै त्यसमा चाहिँ हामी काम गरिरहेका छौँ। यो पनि अर्को महत्त्वपूर्ण कुरा हो।
जस्तो तीनवटा प्रदेशमा चाहिँ गठन भयो प्रदेश युवा परिषद, बाँकी चारवटामा नहुनुको कारण?
यो एउटा त बाँकी चार सुरुमा प्रदेश युवा नीति बनाउनु पर्ने हुन्छ हामीले। यस हिसाबले कोशीमा, मधेसमा, कर्णालीमा र चाहिँ हाम्रो अर्को गण्डकी, यहाँ पटक कहिलेकाहीँ यसले चाहिँ अन्तिम चरणमा पुगेर नै रोकिएको नि अवस्था छ। यसमा एउटा कारण चाहिँ मैले भन्नै पर्छ कि यी बाँकी रहेका प्रदेशहरूमा अन्तिम तयारीमा पुग्ने सरकार ढल्ने, फेरि त्यो ढलेपछि त्यसले फेरि त्यही ठाउँमा पुग्नको निम्ति अर्को एउटा चाहिँ लामै समय लिने, यो अस्थिरताले पनि यसमा कहीँ न कहीँ काम गरेको छ। तर त्यसका बिचबाट पनि अहिले म यहाँलाई के जानकारी गराउँ भने पछिल्लो युवा जेनजी मुभमेन्टसम्म आइपुग्दा फेरि अब यसमा ढिला गर्नु हुँदैन भन्ने एउटा चाहिँ तीव्र गतिको जागरण पनि पैदा भएको छ। यसमा स्रोतको पनि कुरा आउँछ। प्रदेशहरू कतिपय जस्तो कर्णालीमा जाँदा मुख्यमन्त्रीज्यूसँग, म सबै मुख्यमन्त्रीज्यूसँग मैले पटक पटक यो विषयमा नै केन्द्रित रहेर छलफल वार्ता गरेको छु।
स्रोतको कुरा पनि आउँछ त्यहाँनिर चाहिँ।
जस्तो नीति बनाउन, स्रोत जुटाउन र परिषद गठनको लागि त्यो कुन प्रदेशमा कति धेरै बजेट अथवा कति थोरै बजेट, कुन प्रदेशको मन्त्री मुख्यमन्त्री कति धेरै सकारात्मक कति नसकारात्मक नकारात्मक भनौँ न, त्यो कुराले निर्धारण गर्ने हो कि के भइदियो भने कति समयभित्रमा यो सम्भव हुन्छ यदि साँच्चीकै काम गर्ने हुटुटी छ भने?
होइन, मैले चाहिँ के भन्ने गरेको छु भने र प्रायः जहाँ गठन भयो त्यहाँनिर एकैचोटि सबै कुरा पुगिसके त कहाँ हुन्छ र? सङ्घीय राष्ट्रिय युवा परिषद पनि त इभन अहिले पनि स्ट्रगलकै बिचमा छ, बजेटको सीमितताकै बिचमा छ। हामीले सुरुवात त गरौँ, स्रोतहरू जुट्दै जालान्, अहिले जति छ त्यतिबाटै अगाडि जाउँ भन्ने नै हाम्रो मान्यता हो। र यसरी पोजिटिभली र सृजनशील हिसाबले सोच्दा बजेट जुटाउँदै जाला भन्ने ठाउँहरूमा तीव्रता पनि भयो र अग्रसरता पनि भयो, होइन? र चाहिँ अहिले पनि त भनौँ न प्रदेशमा सामाजिक विकास मन्त्रालयहरू छँदैछन्, त्यहाँ युवा महाशाखा छँदैछ, अलग्गै अतिरिक्त छुट्टै धेरै बजेट पनि चाहिँ अनिवार्य होइन। त सामाजिक विकास मन्त्रालय अन्तर्गत युवा महाशाखाको रूपमा रहेको बजेटमध्ये एउटा हिस्सा चाहिँ युवा परिषदतिर चाहिँ सेयर गरौँ न, त्यसरी पनि त सुरुवात गर्न सकिन्छ। अब के देखियो लील प्रकाशजी हेर्नुहोस् भने यो अभियानमा युवा परिषद गठन गर्ने अभियानमा चाहिँ चाहे तपाईँ पालिकाहरूमा जाँदा र कतिपय ठाउँमा दुई थरी मनोवृत्ति मैले पाएँ। एक थरी चाहिँ युवाहरूलाई अब शासन सत्ताको, शासन प्रक्रियाको, सुशासनको हिस्सेदार र साझेदार बनाउनु पर्छ भन्ने पोजिटिभ सोच विकसित भएको ठाउँमा चाहिँ यस्ता कुरामा अलिक गठन पनि भयो, काम अगाडि पनि भयो, बजेट पनि हालियो, त्यहाँ राम्रै परिणाम पनि दिइरहेछ।
गठन पनि भयो, काम अगाडि बढ्यो।
फेरि एउटा हामी कहाँ के मानसिकता रहेछ भने, अब मैले भन्न मिल्थ्यो मिल्दैन थियो नलुकाइकन मैले भने, युवाहरूलाई सँगसँगै लिएर गयो भने त युवाहरूले अप्ठ्यारो पार्न सक्छन्, होइन? युवाहरूलाई उपयोग पो गर्नु चाहिँ त सजिलो कुरा हो, तर सँगसँगै शासन सत्ताको हिस्सेदार र साझेदार बनाउन थाल्यो भने त चाहिँ अप्ठ्यारो पर्छ कि भनेर चाहिँ डराउने, तर्सिने, अलिकति भाग्न खोज्ने, बहानाबाजी गर्ने, यसलाई पर सार्ने प्रवृत्ति पनि छँदै छैन म भन्दिनँ। तर अब बिस्तारै ढिलो चाँडो यो कुरा नबुझिकन सुख नै छैन। हामीले स्थानीय तहमा स्थानीय तहको प्रमुख मेयर साहब अथवा गाउँपालिकाको अध्यक्ष जो हुनुहुन्छ त्यसको पदेन अध्यक्ष उहाँहरूलाई नै बनाउने गरेको चाहिँ हामीले ड्राफ्ट गरेका छौँ। युवाहरूबाट त कार्यकारी प्रमुखको रूपमा काम गर्ने गरी उपाध्यक्ष बनाउने हो, मेयर वा अध्यक्षको ग्रिप र ट्र्याकभन्दा बाहिर त त्यो जाँदैन। यस हिसाबले फेरि कहिलेकाहीँ के बुझिदिनु हुँदो रहेछ भने यो चाहिँ कलेजहरूमा, विश्वविद्यालयहरूमा स्वतन्त्र विद्यार्थी युनियन जस्तो प्रतिपक्ष दबाब दिने चाहिँ संस्था हो भनेर पनि त्यस्तो संस्था किन चाहियो र भन्ने पनि कहीँ कतै पाइयो। तर यो त्यस्तो होइन, यो युवाहरूको सशक्तिकरण गर्ने एउटा प्लेटफर्म हो। त्यस हिसाबले यसले झन् युवा मैत्री शासनलाई र युवा मैत्री नेतृत्वलाई चाहिँ यसले बढावा दिन्छ, प्रोत्साहन गर्छ। त्यसैले यो अभियानमा हामी सबै जुटौँ पनि भन्न चाहन्छु म मेयर साहबहरूलाई।
जस्तो अहिले परिषद प्रदेशमा पनि त्यो अभ्यास अगाडि बढ्यो गठन गर्नको लागि र स्थानीय स्तरमा पनि परिषद लगायत अब क्लबको पनि तपाईँहरूकै अभ्यास चलेको छ कि यो बाल क्लब, युवा क्लबको गठन प्रक्रिया, त्यसमा चाहिँ तपाईँको कार्यकालमा के कति प्रगति भयो?
हो। मैले अघि एकदमै सान्दर्भिक प्रश्न मलाई सम्झाउनु भयो। त्यो त अघि कानुनै बनाएर चाहिँ संरचना बनाएको कुरा पालिकामा 38वटा भने, तर लुज नेटवर्कको रूपमा चाहिँ त विभिन्न युवा सञ्जालहरू निर्माण गर्ने कुरा त एकदम तीव्रतामा धेरै पालिकामा छ, होइन? र चाहिँ फेरि हामीले यता अर्को छुट्टै संरचना पनि के गरेका छौँ भने राष्ट्रिय युवा परिषदमा हामी चाहिँ विभिन्न नयाँ नयाँ सेक्टरहरूको बिचमा काम गर्दै गयौँ। अतिरिक्त आर्थिक व्यवहार नपर्ने गरी राष्ट्रिय युवा परिषदको अग्रसरतामा चाहिँ हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक युवाहरूको अलग्गै केन्द्रीय लेभलको सञ्जाल निर्माण गर्ने काम गऱ्यौँ। हामीले बाआमा विहीन चाहिँ वैकल्पिक हेरचाहमा हुर्किएका, जसलाई हामी टुहुरा टुहुरीहरू भनेर भन्ने गर्छौँ, टुहुरा बालबालिकाहरू, उहाँहरूलाई कसैले संरक्षण गरेर हुर्कायो, तर आजको दिनमा उहाँहरू युवा उमेरमा प्रवेश गर्नुभयो। अब उहाँहरूको चाहिँ अभिभावक को त भन्दा त्यस स्थितिमा हामीले त्यो अभिभावकत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाबले वैकल्पिक हेरचाहमा हुर्किएका युवाहरूको हामीले सञ्जाल निर्माण गऱ्यौँ। विदेशबाट फर्केर आएका रिटर्नी युवाहरूको हामीले अलग्गै सञ्जाल निर्माण गऱ्यौँ। स्वास्थ्यकर्मी युवाहरूको सञ्जाल हामीले निर्माण गऱ्यौँ। हामीले नमुना युवा संसद अभ्यास देशैभरि तिनै तहमा हामीले सञ्चालन गर्थ्यौँ। त्यो हाम्रो एउटा फ्ल्यागसिप प्रोग्रामै हो। त्यस मार्फत हामीले धेरै लिडरहरू जन्माएका छौँ। त्यसको पनि हामीले अलग्गै सञ्जाल हामीले निर्माण गऱ्यौँ। यसरी विभिन्न क्षेत्रमा हामीले फरक फरक सञ्जालहरू निर्माण गरेर अपाङ्गता भएका व्यक्तिहरूको अलगै सञ्जाल हामीले निर्माण गऱ्यौँ र जुन जुन क्षेत्रमा फरक फरक क्षेत्रमा भएका युवाहरूको पहिचान दिने, उनीहरूका समस्याहरू आइडेन्टिफाई गर्ने, ती समस्याहरूको समाधानको बाटो खोज्ने, त्यस आधारमा नीति निर्माणमा त्यसलाई प्रतिबिम्बित गर्ने कोसिस गर्ने र त्यसरी चाहिँ त्यसका बहुआयामिक पाटो पक्षको माध्यमबाट हामीले अर्को तर्फबाट त्यसरी पनि हामीले चाहिँ लिएर जाने काम गरिरहेका छौँ।
यो सञ्जाल गठन भइसकेपछि त्यो सञ्जालले के गर्छन् र त्यो काम गर्नको लागि त कहीँ न कहीँ सानोतिनो पैसा त अवश्य पनि चाहिन्छ होला। परिषदले आफै व्यवस्था गरिदिने हो कि अथवा सरकारले नै त्यो सिधै त्यस्तो खालको कुनै सहयोग दिने हो कि कस्तो हो?
एकदमै ठिक भन्नुभयो। एकातिर हामीले लुज नेटवर्कको रूपमा त्यस खालका सञ्जाल छन्, अर्कोतिर हाम्रो ऐन अनुसार चाहिँ राष्ट्रिय युवा परिषदमा युवाको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई आबद्धताको प्रमाणपत्र दिने र युवाको क्षेत्रमा काम होस् भन्ने अपेक्षा राख्ने र त्यसमा सहकार्य गर्ने र सहजीकरण गर्ने पनि हामीलाई हाम्रो कानुनले दिएको अभिभारा हो। यस हिसाबले मैले अघि भनि नै सकेँ कि स्रोत र साधनको दृष्टिकोणले हाम्रा कैयौँ सीमाहरू छन्। यस अर्थमा त्यस खालका सञ्जालहरूलाई र आबद्धता हुनुभएका युवा केन्द्रित सङ्घ संस्थाहरूलाई हामीले एउटा न्यूनतम हिसाबले केही बजेटको हामीले सहजीकरण गर्छौँ, तर त्यतिले मात्रै पर्याप्त नहुने हुनाले हामी त्यो सञ्जाल अथवा ती सङ्घ संस्थाहरू हाम्रो दोहोरो र साझेदारीमा हो त उहाँहरूले पनि केही स्रोतहरू पहिचान गर्नुहुन्छ, खोजी गर्नुहुन्छ, हाम्रो केही स्रोत हुन्छ। यसरी चाहिँ त्यो दुवै मिसाएर जुटाएर हामीले तत्त क्षेत्रमा जुन जुन क्षेत्रको सञ्जाल हो, जुन जुन विषयवस्तुको सञ्जाल हो, तत्त क्षेत्र र विषयवस्तुमा हामीले सबभन्दा पछिल्लो एउटा एकदमै घरेलु कामदारहरूको चाहिँ मजदुरहरू जो हुन्छन् घरमा काम गर्ने घरेलु कामदार, यो घरेलु कामदारहरूको पनि हामीले अस्ति सञ्जाल बनायौँ, जसलाई राज्यले कानुनले आइडेन्टिफाई गरेको छैन र हामीले त्यसमार्फत पनि पैरवी गर्दै चाहिँ गर्ने काम गरेका छौँ र त्यसमा साझेदारीको मोडलमा, सहकार्यको मोडलमा नै जाने हो। हाम्रो मात्रै बजेटले पुग्ने स्थिति अवस्था छैन।
यो बाहेक अरू केही छन् तपाईँको, ताकि 4 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि यो चाहिँ छुट्न सक्छ भनेर तपाईँले त्यो बताउन चाहेको कुरा?
हजुर, अघि मैले नयाँ युवा नीतिको कुरा गरि नै हालेँ। युथ भिजन 2025मा हामी काम गरिरहेका थियौँ, त्यसको अहिले हामी रिभिजन गरिरहेका छौँ र अब युथ भिजन 2035को कार्य आरम्भ भएको छ। मैले एउटा त्यो सुरुवात गरेँ।
तपाईँकै कार्यकालमा
अर्को चाहिँ नमुना हाम्रो लिडरहरू चाहिँ युवाहरू चाहिँ देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय चाहिँ जो कुटनीतिक फोरमहरूमा जाँदा हाम्रो अघिल्लो पुस्ताले जो अलिकति अप्ठ्यारो कतिपय विफलताहरू देखियो, यस हिसाबले हाम्रा युवाहरू कुटनीतिक रूपले दक्ष र सक्षम हुनुपर्छ भन्ने मान्यता अनुसार नमुना संयुक्त राष्ट्र सङ्घीय अभ्यासको कार्यक्रम मैले अगाडि सारेँ, त्यो सफल अभ्यासको रूपमा चलिरहेको छ।
त्यो सुरुवात त तपाईँकै कार्यकालबाट भएको थियो।
हो, एकदम मैले नै त्यो सुरुवात गरेँ। तेस्रो चाहिँ वर्षसम्म हामीले त्यसलाई शानदार रूपले सम्पन्न गरिसकेका छौँ। यसका अतिरिक्त रोजगारमूलक सिप विकास कार्यक्रम चाहिँ जहाँ 390 घन्टा युवाहरूलाई निःशुल्क रूपले चाहिँ इमिडिएट रोजगारीमा जाने वातावरण बन्ने गरीको कार्यक्रम हामीले सुरुवात गऱ्यौँ, मैले नै सुरुवात गरेँ, त्यो पनि अहिले अगाडि बढी नै रहेको छ। यस सँगसँगै हामीले उद्यमशीलता र वित्तीय साक्षरताको साथ दिने तालिम चाहिँ विभिन्न पालिकाहरूसँग सहकार्य गरेर विभिन्न पालिकाहरूमा अगाडि बढाउने कामलाई पनि हामीले अगाडि बढायौँ, तीव्रता दियौँ। त्यसपछि हामीले विभिन्न समयमा हुने चुनावहरूमा चाहिँ जो म्यादी प्रहरी भनेर हामी भन्ने गर्दछौँ, उहाँहरूलाई चाहिँ स्वदेशभित्रै केही सम्भावना र ठाउँ छ है भन्नका निम्ति हामीले 2500 भन्दा बढी म्यादी प्रहरीहरूलाई चाहिँ एउटा उद्यम परामर्शको चाहिँ हामीले तालिम दिने काम गऱ्यौँ। युवाहरूको वैज्ञानिक सोचलाई चाहिँ प्रवर्धन गर्नका निमित्त युवा वैज्ञानिक सम्मेलन हामीले सातै प्रदेशमा सञ्चालन गऱ्यौँ। अर्को एउटा कार्यक्रम चाहिँ म आइसके पछाडि हामीले प्रादेशिक लेभलमा युवा उद्यमशीलता सम्मेलन, प्रवर्धन सम्मेलन भनेर चाहिँ तत्त प्रदेशका युवाहरूलाई र बहुआयामिक स्टेक होल्डरलाई एउटा साझा फोरममा जम्मा पारेर चाहिँ उद्यमशीलता प्रवर्धनका क्षेत्रमा कुन कुन क्षेत्रले के के योगदान गर्न सक्छ, राज्यले के के गर्न सक्छ, तिनै तहका सरकारले के के गर्न सक्छन् भन्ने कुराकानीलाई पनि हामीले अगाडि बढायौँ। र चाहिँ अहिले पछिल्लोमा मैले यो मेरो बिदाका आखिरी दिनहरू चल्दै गर्दा युवा तस्बिर दर्पण भनेर हामीले चाहिँ 4 वर्ष कार्यकालका मुख्य मुख्य झलकहरू, मुख्य मुख्य झाँकीहरू, प्रतिमूलक तस्बिरहरू समेटेर चाहिँ हामीले एउटा युवा तस्बिर दर्पण पनि सार्वजनिक गरेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको हातबाट त्यसलाई हामीले अस्ति सार्वजनिक पनि गऱ्यौँ। र दुईटा पाटोबाट, युवाहरूको नेतृत्व विकासको पाटो र चाहिँ अर्कातिर उद्यमशीलता विकासको पाटोमा हामीले काम गऱ्यौँ। र एउटा बिर्सिन नहुने कुरा लिएर प्रकाशजी, मैले अन्तिममा एउटा नेपाल मैले लिड गरेर चाहिँ यो के अरे यो नन एलाइन मुभमेन्टमा चाहिँ यो असंलग्न देशका युवाहरूको शिखर सम्मेलनमा भाग लिएर चाहिँ अन्तर्राष्ट्रिय जगतमा असमान देशका युवाहरूको एउटा अन्तर्राष्ट्रिय सङ्गठन निर्माण पनि हामीले गऱ्यौँ। हामी त्यसको सदस्य राष्ट्र हौँ। अजरबैजानमा भएको थियो, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व मैले गरेर गएको थिएँ र त्यसको अविच्छिन्न चलि नै राखेको छ। त्यसरी अन्तर्राष्ट्रिय फोरमहरूमा पनि हामीले आफ्नो चाहिँ उपस्थितिलाई चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ।
तपाईँले जुन आउने बेलामा जुन पत्र, भिजन पत्र तपाईँले प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुत गरेको तर पुरा नहुने भयो है यो चाहिँ भनेर तपाईँले उल्लेख गरेको र आज बताउन सक्ने कुरा यो चाहिँ अझै गर्न सकिएन जुन तपाईँले बनाउनु भएको थियो भिजन पत्रमा।
हजुर, एउटा कुरा यो जुन भिजन पत्रमा उल्लेख भएको बाटोमै हामी अगाडि बढ्ने कोसिस गरौँ, यस अर्थमा मलाई सन्तोष नै हुन्छ। कतिपय कामहरू थालनी भएका छन्। एउटा कुरा चाहिँ मैले सोचेको थिएँ, मैले त्यहाँ लेखेको थिएँ कि 753वटै पालिकामा स्थानीय युवा परिषद हामी कार्यकालभरिमा बनाउन सक्नेछौँ, तर त्यो मेरा मात्रै हातमा र सामर्थ्यको कुरा थिएन। यसैले यो बडो चाहिँ सुन्दर ढङ्गले यो अभियान चाहिँ सुरु भएको छ, तर यो पुरा हुन पाएको छैन। हामीले युवाहरू विदेश पलायन भए, असल निराशाको साथ भए भनेर चाहिँ कविता भनेर मात्रै, गीत गाएर मात्रै त हुँदैन, उनीहरूलाई हाम्रो प्रक्रियामा इन्गेजमेन्ट गराउनुपर्छ। यस अर्थमा पुरा नभए तापनि सुरुवात भएको छ। 700 म चाहन्थेँ मेरै पालामा 753वटै पालिकामा 7वटै प्रदेशमा युवा परिषदको संरचना बनोस्। सुरुवात भएको छ, अगाडि बढेको छ, कम्प्लिट हुन पाएन, भएको भए बेटरै हुन्थ्यो। म आशा एवं विश्वास गर्दछु यो अभियानले पूर्णता पक्कै पाउनेछ। म पछाडि आउने नेतृत्वले पनि यसलाई अगाडि बढाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
अहिले जस्तो अब प्रतिस्पर्धा भन्ने पनि जेसुकै भए पनि राष्ट्रिय युवा परिषदमा होस् अथवा प्रदेश परिषदमा होस् अथवा स्थानीय तहसम्म जति पनि संरचनाहरू बन्ने गर्छ त्यहाँ कहीँ न कहीँ केही न केही कोही निकट अथवा कोही विकट, कोही आफ्नो बलबुताले, कोही अलि भनसुनले भन्ने यस्ता कुरा त हामी सुनिराखेका हुन्छौँ। यो युवा परिषद मातहतको जति पनि संरचना बनेको छ अथवा मातहत नभने पनि त्यो उस्तै विषयवस्तु मिल्ने, सहकार्य गर्न सक्ने जुन वातावरण स्थानीय तहदेखि प्रदेशदेखि सङ्घसम्म बनिराखेको छ, यो राजनीतिक आस्था र विचार राख्नेहरूको त्यो एउटा भिड होइन भन्ने तपाईँको तर्क के हो? यसमा लागेका, परिषदमा लागेका हुन्, क्लबमा लागेका हुन् कि सबै राजनीतिबाट अलग साँच्चीकै समाज सेवाकै कारणले गर्दाखेरि यसमा जुटिराखेका छन्, लागिराखेका छन् त?
एउटा कुरा हामी क्लियर के हुनुपर्छ भने राजनीति सबै नीतिहरूको नि माउ नीति हो। राजनीति आफैमा त खराब होइन, होइन? भलै यदि सुन्दरी जल पानीको मुहान हो भने त्यो मुहान फोहोर बन्यो वा बनाइयो भने हाम्रा घर घरमा आउने धारामा पनि फोहोर पानी नै आउँछ। त्यस अर्थमा धाराको टुटी मात्रै सफा गरेर हुँदैन कि मुहान नै सफा गर्नुपर्छ। राजनीति शुद्ध हुनु पर्यो, राजनीतिमा सही मानिसहरू हुनु पर्यो, सही विचार हुनु पर्यो, सही नेतृत्व हुनु पर्यो। यो त अनिवार्य शर्त नै हो। यस अर्थमा म कहिलेकाहीँ यो बडो यो एउटा चाहिँ विरोधाभासपूर्ण प्रश्न पनि छ, हामीसँग समय पनि छैन। जस्तो कतियौँ संरचनामा यहाँले चर्चा गरे जस्ता संरचनामा चाहिँ दुई खालको लिडरसिप हुन्छ, एउटा ब्युरोक्रेटिक लिडरसिप, अर्को पोलिटिकल लिडरसिप।
राजनीतिक नियुक्ति खालको।
यो एक हिसाबले अगाडि अलिकति पोलिटिकल लिडरसिपले अगाडि बढ्ने महत्त्वाकांक्षा राख्छ र अगाडि बढ्न खोज्दो रहेछ मेरो आफ्नै अनुभवले। ब्युरोक्रेटिक लिडरसिपले त्यो कति विधिसम्म छ छैन, मिल्छ मिल्दैन, अलिकति ऊ अलि अगाडि बढ्न खोज्ने, ब्युरोक्रेसी अलिअलि तान्न खोज्ने अथवा होस पुर्याउन खोज्ने, अलिक जोसमा लिडरसिप जान खोज्ने पोलिटिकल, ब्युरोक्रेटिक लिडरसिप अलि होस पुर्याउन बढ्ता बल गर्ने, यो दुईवटा चिजबाट एउटा सन्तुलन पनि निक्लिँदो रहेछ। कतिपय संरचनाहरू आवश्यकताकै कारणले थ्योरिटिकल्ली पनि यो दुइटैको सन्तुलन र समन्वय आवश्यक छ है समाज विकासको निम्ति भन्ने पाटो पनि छँदैछ। तर प्रश्न कहाँ हो भने म तपाईँसँग सहमत छु भने एउटा पोलिटिकल चेत हुनु पर्यो, राष्ट्र निर्माणको भिजन हुनु पर्यो, संस्था निर्माणको दृष्टिकोण हुनु पर्यो। यदि यस कुरालाई चाहिँ एउटा पोलिटिकल एप्रोच वा दृष्टिकोण मान्ने हो भने यो कुरा स्वीकार्य नै छ। तर के चाहिँ कुरा गलत हो भने फेरि भिजनको कुरा चाहिँ मिसनको कुरा, प्लानिङको कुरा, कार्यक्रमको कुरालाई चटक्कै छोडिदिएर पोलिटिकली बायस हुने, एउटा अमुक दलको चाहिँ मात्रै सेवामा काम गर्ने, अमुक दलको निर्देशन मान्ने गरेर चाहिँ त्यसलाई चाहिँ योग्यता नपुगे पनि पोलिटिसाइज गर्ने, बायसनेस गरेर चाहिँ त्यसलाई गलत ढङ्गले चाहिँ भ्रष्टीकरण गर्ने कामको त म आफै पनि विरोधी हुँ। त्यस्तो हुनु हुँदैन, त्यसबाट जोगाएरै लानुपर्छ।
त्यसो भए तपाईँ रहँदासम्म अहिले परिषदले सबैमा हात हालिराखेका हुन्छ, जस्तो नमुना युवा संसदको अभ्यास गर्नेदेखि लिएर स्वरोजगार बनाउने अभियान पनि परिषदले नै सञ्चालन गरिरहेको छ र विभिन्न दात्री निकायसँगको सहकार्यमा पनि परिषदले नै काम गरिरहेको छ होइन।
जति पनि अवसर युवा परिषद मार्फत आउँछन् अथवा त्यसको सिर्जना गरिन्छ, त्यसमा राजनीतिक रूपमा कुनै आग्रह पूर्वाग्रह छैन अथवा त्यो नहुन दिनको लागि तपाईँले गर्नु परेको मेहनत चाहिँ कस्तो रह्यो यो अब 4 वर्ष कार्यकालमा?
पक्कै पनि बजेट थोरै छ भनेर म कहिले चुप लाएर बसिनँ होइन। युवाका मुद्दालाई केन्द्रबिन्दुमा राखेर हातेमालो गर्दै सहकार्यको हात फैलाउँदै मैले प्रोटोकल भनिनँ, मैले सानो भनिनँ, ठुलो भनिनँ, म जहाँसुकै जतासुकै पनि दौडिएँ कुदेँ र धेरैभन्दा धेरै युवाहरूको बिचमा जानुपर्छ भन्ने मान्यता नै अङ्गीकार गरेँ। र सरकारको स्वीकृत बजेट बराबरको वा कहिलेकाहीँ त्योभन्दा बढी पनि काम गरियो होला होइन, यो एउटा पाटो हो। यसका आफ्नै अनुभूतिहरू पनि छन्। बिचमा मैले मेरो कार्यकालभरि युवा परिषदको पदेन अध्यक्ष युवा तथा खेलकुद मन्त्रीज्यू रहने हुन्छ, यस हिसाबले कार्यकालभरि 5जना मन्त्रीसँग मैले काम गर्ने अवसर प्राप्त गरेँ 4 वर्षमा।
4 वर्षमा युवा मन्त्री 5 जना
युवा मन्त्री 5जना र इतिहासमै पहिलो जेनजी युवा मन्त्रीसँग अहिले चलिरहेको छ।
सहकार्य पनि चलिरहेछ।
5जना मन्त्रीज्यूहरूसँगका अलग अलग अनुभूतिहरू पनि छन्, कतिपय पीडाहरू पनि छन्, कतिपय चाहिँ सकसहरू पनि छन् र सहजताका कुराहरू पनि छन्। यसको पनि एउटा आफ्नै चाहिँ ऊ रहेको छ र अनुचित प्रकारका दबावहरू होइन, अरू नै कुरालाई हामी विभिन्न हामीले सामना पनि गर्नु पर्यो। र यस हिसाबले म के ठान्छु लील प्रकाशजी भनेपछि पोलिटिकल्ली सचेत मान्छे त आवश्यकै हुन्छ। कहाँबाट आयो यो ठुलो कुरा होइन, आइसकेपछि ऐनले, कानुनले, इथिक्सले, आफूले खाएको शपथले र आफूले लगाएको सिन्दुरले चाहिँ काप्रति उत्तरदायी भएर, जवाबदेही भएर, आम मानिसहरूप्रति चाहिँ एकाउन्टेबल भएर काम गर्ने कुरा मुख्य हो। त्यसमा चाहिँ मैले खरो रूपमा उत्रिने प्रयास गरेँ र यो कुरा चुनौतीपूर्ण पनि छ। आफ्नो मिसन के हो, आफू के का निम्ति आइएको हो र युवाहरूको अपेक्षा आफूमाथि के छ, यो कुरालाई चाहिँ त दोस्रो प्राथमिकता तेस्रो प्राथमिकतामा राखेर चाहिँ बहकियो भने त हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। कहिलेकाहीँ आफ्नै दलका पनि अनुचित दबावहरू हुन सक्छन्, त्यसमा आफ्नो संस्थाकोलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर खडा हुन सक्ने कि नसक्ने, सक्नुपर्छ
जस्तो आफ्नो दलबाट चाहिँ कस्तो कस्तो आउँदो रहेछन्,
होइन। अब आफ्नो कतिपय मान्छेहरू चाहिँ तपाईँका अब नियुक्तिका अहिले त हामीसँग छैन भने जिल्ला युवा समिति भन्ने संरचना पहिला थियो, त्यसमा नजिकको मान्छेहरू नियुक्त गर्नुपर्छ भन्ने त अहिले दलीय प्रणाली।
अहिले नहुनुको कारण चाहिँ किन त्यो
अहिले चाहिँ हामी सङ्घीयता सुरुमा हाम्रो जिल्ला युवा समितिहरू थिए, पछि हाम्रो यो राष्ट्रिय युवा परिषदको ऐन चाहिँ संविधान जारी हुनुभन्दा 4 महिना अगाडि नै जारी भएको थियो। यसले गर्दा त्यो सङ्घीयतालाई यसले आत्मसात गरिसकेको थिएन, जिल्लाको संरचना थियो। अब अहिले जिल्ला चाहिँ समन्वयमा गइसके पछाडि अघि मैले भने जस्तो सङ्घ प्रदेश र स्थानीय तहमा जाँदै गर्दा जिल्ला पछि पर्यो। यस हिसाबले त्यो पुरानो कुरा त्यसमा अलिकति कहिलेकाहीँ त्यस खालका कुराहरू
दबाब प्रभावको कुराहरू?
आउँथे। तर त्यो सामान्य पाटो मलाई म जहाँबाट म आएँ त्यहाँबाट चाहिँ मलाई कहिले पनि अब्सट्याकलहरू अवरोध गर्ने काम, तपाईँ अगाडि बढ्नुहोस्, युवालाई केन्द्रबिन्दुमा राख्नुहोस् र आफूले पाएको जिम्मेदारी कुशलतापूर्वक सम्पन्न गर्ने, प्रोफेसनल्ली दक्षतापूर्वक सम्पन्न गर्ने मान्छेको रूपमा त्यहाँबाट तपाईँ निस्किनुहोस् भन्ने कुरा थियो। र मेरो 4 वर्ष कार्यकालभरि सबभन्दा ठुलो कुरा मलाई कसैले नैतिक रूपमा, आर्थिक रूपमा, चारित्रिक रूपमा र बायस भयो भनेर कहिले पनि कसैले पनि न त एउटा प्रश्न सार्वजनिक रूपमा काहीँ कतै उठेको कुरा भयो, न कुनै एउटा न्युजमा अनलाइनमा काहीँ कतै टिका टिप्पणी गरेको मैले सामना गर्नु पर्यो। स्रोतहरूको सीमितता थियो, साधनहरूको सीमितता थियो, तर त्यसका बिचबाट पनि कालो बादलभित्र चाँदीको घेरा खन्नुपर्छ र चाहिँ सकारात्मकताको चाहिँ हिसाबले पोजिटिभ भाइब्सका साथ जानुपर्छ भन्ने कुरालाई नै मैले बढी आत्मसात गर्ने कोसिस गरेँ। यस अर्थमा त्यो सबै कुराहरू हेर्दा मलाई सन्तोष नै हुन्छ। तर यति भन्दैमा नेपाली युवाहरूका समस्या समाधान भएका छैनन्, अझै धेरै काम हामीले गर्न बाँकी नै छ, जो हामी सबै मिलेर आगामी दिनमा गर्नुपर्नेछ।
अब पछिल्लो पटक जेनजीको आन्दोलन भयो र कतिपय अवस्थामा परिषदलाई के पनि आरोप लाग्ने गर्यो भने युवाहरूलाई अलिकति गोलबन्द गर्ने, नेतृत्वदायी त्यो क्षमता सिपको विकास गर्ने सन्दर्भमा परिषदले कहीँ न कहीँ सहयोग नै गरिराखेको युवा सशक्तिकरण अन्तर्गत, र उनीहरू नै अहिले आफ्नो एउटा एक प्रकारको त्यो नेतृत्वदायी भूमिका खेले भन्ने छ। भलै जेनजी आन्दोलनमा जुन खालको जनधनको क्षति भयो, त्यो अवश्य पनि कसैलाई राम्रो होस् भन्ने चाहना थिएन अथवा कसैले पनि त्यसलाई सकारात्मक रूपले लिने कुरा भएन। सुरुको दिनमा जुन खालको प्रदर्शन भयो र त्यसपछि जसरी नियन्त्रणभन्दा बाहिर गएर जुन जनधनको क्षति भएको छ, यसलाई परिषदले कतिको नजिकबाट निहाले अथवा त्यो जुन आन्दोलन जुन खालको प्रदर्शनपछि थप केही नयाँ रणनीति बनाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
कतिपय मलाई थुप्रै साथीहरूले चाहिँ जेनजी मुभमेन्टमा खास गरी 23 गतेका दिन बाहिर निक्लिएका सडकमा, बानेश्वरमा, संसद भवन वरपर थुप्रै युवाहरू चाहिँ हाम्रा विगतका हाम्रा कार्यक्रमहरूमा जोडिएका अनुहारहरू पनि देखिए। तपाईँहरू के हो भनेर क्वेसन पनि गर्नुभयो। मैले भने हामीले त युवा सशक्तिकरणको पक्षमा यो नभनिकन त्यो नभनिकन चाहिँ सबै युवाहरूलाई साझा रूपमा समानतापूर्वक चाहिँ युवा केन्द्रित गतिविधिमा संलग्न गराएका हौँ, युवाहरूलाई सचेत गराएका हौँ, जागरुक गराएका हौँ। त्यस हिसाबले त्यसमा हामीलाई अब त्यो चाहिँ त्यसमा हामीलाई खुसी नै छ।
खुसी नै छ।
अब जहाँसम्म फेरि के हो भने प्रमुख दलहरू वा परम्परागत दलहरू जो हुनुहुन्छ उहाँहरूले युवाहरूलाई इन्गेज गर्नु पर्यो नि त, उहाँहरूले युवाहरूलाई ठाउँ दिनु पर्यो नि त, उहाँहरूले युवाहरूलाई अवसर दिनु पर्यो नि त। यदि उहाँहरूले युवाहरूलाई ठाउँ दिनु भएन भने त युवाहरूले विद्रोह गर्छन्, त्यहाँबाट बाहिर निस्किन्छन्। त्यसैले युवाहरूले चाहिँ विद्रोह गरे भन्नुभन्दा युवाहरूको स्पेस कसरी क्रिएट गर्ने हो, अहिले कमसेकम त्यो कुरा त चाहिँ आत्मसात गर्नु पर्यो। त्यसैले मलाई गर्व नै हुन्छ, राष्ट्रिय युवा परिषदले झन्डै अहिलेसम्म स्थापना कालदेखिकै एउटा डाटा थियो अस्ति नै, झन्डै 38,000 हाराहारीको पहिला हामी स्थानीय पालिकामा पनि गर्थ्यौँ, अनि त्यसपछि जिल्लामा पनि गर्थ्यौँ, प्रदेशमा पनि गर्थ्यौँ, सङ्घमा पनि गर्थ्यौँ। गर्दा चाहिँ हाम्रो नमुना युवा संसदको रूपमा हामीले चाहिँ त्यति मान्छेहरूलाई त्यो ढङ्गले हामीले प्रशिक्षित पनि गरेछौँ, मोटिभेट पनि गरेछौँ। यस हिसाबले अहिले तिनै युवाहरूमध्ये धेरै युवाहरू चाहिँ जहाँसम्म अर्को के पनि छ भने एउटा जागरण चाहिँ जो स्थानीय युवा परिषद जसरी गठन भइरहेछ वा प्रदेशमा पनि राष्ट्रिय युवा परिषदका उत्पादनहरू नै त्यहाँ पालिकामा जानुहुन्छ अनि त्यो माग गर्नुहुन्छ, आफ्नो आवाजहरू उठाउनुहुन्छ, आफ्नो अधिकारको खोजी गर्नुहुन्छ। त्यो सबै हेर्दा हामीलाई सन्तोषकै अनुभूति पनि हुन्छ। यस हिसाबले अब युवाहरू उपयोगका वा प्रयोगका विषय मात्रै चाहिँ होइनन्, अब युवाहरू सँगसँगै लिएर हातेमालो गरेर जानुपर्ने विषय हो भन्ने कुराकानी नै हो। अहिले मुलुकको पछिल्लो जेनजी मुभमेन्टले एउटा दिएको शक्तिशाली सन्देश त्यो हो जस्तो मलाई लाग्दछ। र अब
जस्तो अब तपाईँले यो आफ्नो कार्यकालको विगतमा भएको कामको समीक्षा गर्दै गर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो कि 4 वर्षमा 5 जना मन्त्रीसँग तपाईँले काम गर्नु पर्यो, कसैसँग तितो, कसैसँग मिठो अथवा कसैसँग मध्यम खालको पनि होला, मिसिएको दुइटै, सकारात्मक दुइटै पनि होला। सिकाइ चाहिँ के हो ताकि अबको राष्ट्रिय युवा परिषदको नेतृत्वमा पुग्ने अथवा उपाध्यक्ष भएर आउने व्यक्तिले यसलाई अझ सच्याउँदै जानुभयो अथवा यसमा सचेत रहनुभयो भने काम चाहिँ गर्न सकिन्छ युवाको लागि?
मैले 5जना मन्त्रीज्यूहरू र 5जना प्रशासकीय प्रमुखसँग काम गरेँ। यो निजामतीबाट सरुवाको आदि इत्यादि हुने हुनाले प्रशासकीय प्रमुख पनि चेन्ज हुने कुरा भयो। हामी जस्ता ठाउँमा काम गर्ने मानिसहरू चाहिँ फुल कार्यकाल कसैले पनि हल्लाउन चलाउन मिल्दैन भन्ने कुरा हुनुपर्ने आवश्यकता मैले ठाने। केही केही मन्त्रीज्यूहरूले चाहिँ अब उहाँहरूलाई आफैलाई आफ्नो कार्यकाल लामो हुने कुरामा विश्वास नलाग्ने हुँदो रहेछ। त्यसैले उहाँहरू चाहिँ एउटा मिसनमा एउटा काम सुरु गरेर त्यसलाई तार्किक निष्कर्षमा परिपक्व ढङ्गले पुर्याउने भन्दा पनि 2 दिन बस्ने छ भनेपछि त्यसै अनुसार हतार गर्ने, त्यसै अनुसार चाहिँ अनुचित प्रकारका चाहिँ हस्तक्षेपहरू चाहिँ निकायहरूमा गर्ने, यसले सही परिणाम दिँदैन जस्तो लाग्यो। यस हिसाबले गर्दाखेरिमा चाहिँ अब मेरो आफ्नै सिकाइ र भोगाइहरूबाट चाहिँ हाम्रो देशको स्रोत साधनको सापेक्षतामा राष्ट्रिय युवा परिषदकै कुराकानी गर्दा युवाको क्षेत्रमा काम गर्ने सरकारी क्षेत्र मात्रै छैन र हामीले साझेदारीको, हातेमालोको, सहकार्यको संस्कार र संस्कृतिलाई उच्च प्राथमिकतामा दियो राख्यौँ र काम गऱ्यौँ भने हामीले धेरै कामहरू, धेरै परिणामहरू हासिल गर्न सक्छौँ। मलाई लाग्ने एउटा कुरा त्यही नै हो। दोस्रो कुरा चाहिँ राजनीतिक रूपले चाहिँ बायसनेसबाट टोटल मुक्त भइयो भने सबैको साथ, जुनसुकै विचारको जुनसुकै समूहको पनि साथ र सहयोग पाइँदो रहेछ भन्ने कुरा पनि मलाई अनुभूति भयो। वास्तवमा युवाको कार्यालय भनेको आफैमा एउटा हट, त्यो कुर्सी हट सिटै हो, किनभने तमाम विद्यार्थी सङ्घ सङ्गठन, तमाम युवा सङ्घ सङ्गठन भयो, जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्टमा समेत मेरो अफिसभन्दा चाहिँ 10 पाइला अगाडि दुईटा प्रहरीका चौकी ध्वस्त पारिए, तर युवा परिषदलाई युवाहरूले यो हामीलाई चाहिन्छ भनेर होला उहाँहरूले चाहिँ त्यसलाई कुनै आक्रमण पनि गर्नु भएन। भनेपछि त्यो युवाहरूको भुङ्ग्रोको बिचमा काम गर्दा पनि त्यस्तो ठुलो व्यक्तिगत रूपमा र संस्थागत रूपले प्रहारको वा चाहिँ निशाना युवा परिषद बनेन र व्यक्तिगत रूपमा म पनि बनिनँ। र मैले सिकाइ किन बनिनँ होला त भन्दा आग्रहहरूबाट मुक्त भएर, पोलिटिकल बायसनेसबाट मुक्त भएर व्यावसायिक ढङ्गले काम गर्न सक्यो भने, दक्षतापूर्वक काम गर्न सक्यो भने र पदको आचरण र मर्यादामा रहेर काम गर्न सक्यो भने सबैको साथ र सहयोग पाइँदो रहेछ। त्यसो भयो भने अगाडि बढ्न सजिलो हुने रहेछ भन्ने कुरा पनि मलाई चाहिँ अनुभूति भयो। सिकाइहरू त यिनै नै हुन्।
जस्तो अब अहिले परिषदले गरिराखेको काम कारबाही मध्ये कोही छोड्नुपर्ने, कोही थप्नुपर्ने त्यस्तो खालको केही अनुभूत भयो कि भएन? परिषदले पहिले जस्तो गरिरहेको थियो त्यस्तै अब अहिले पनि अब निरन्तर अगाडि बढाउनुपर्छ अथवा केही केही त्यस्तो समीक्षा गरेर कोही छोड्नुपर्ने, कोही थप्नुपर्ने त्यस्तो केही महसुस गर्नुहुन्छ तपाईँ?
वास्तवमा अब यहाँले प्रश्न सोधि नै हाल्नुभयो होइन, यो केही महत्त्वपूर्ण कार्यक्रम चाहिँ हाम्रो जुन जेनजी मुभमेन्टबाट विस्थापित हुनुभएको मन्त्रीज्यू, अब म तेजुलाल चौधरी माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले बडो चाहिँ हामीसँग कुनै सल्लाह परामर्श नगरेर, वास्तवमा त्यो उहाँले गर्न मिल्दैन पनि थियो, किनभने युवा परिषद स्वायत्त संस्था भएकोले बोर्डको बैठक बसेर पारित गरिसकेको बजेट थियो। उहाँले नमुना युवा संसद जस्तो असाध्यै महत्त्वपूर्ण, लोकप्रिय र युवा नेतृत्व विकासको असाध्यै सुन्दर र आकर्षक प्लेटफर्म थियो। चालु आवामा यो कार्यक्रम उहाँले हटाइदिनु भएको छ। हामीले त पछि एकैचोटि मात्रै थाहा पायौँ, अर्थमन्त्रीको के अरे बजेटको रातो किताब आइसकेपछि हामीबाट अगाडि बढिसकेको थियो, उहाँले हटाइदिनु भएछ। युवा वैज्ञानिक सम्मेलन पनि उहाँले हटाइदिनु भएछ। अनि युवा स्वयंसेवक विकास तथा परिचालन भन्ने पनि हाम्रो महत्त्वपूर्ण प्रोग्राम थियो, यो पनि उहाँले हटाइदिनु भएछ। र चाहिँ अर्को उद्यमशीलता र वित्तीय साक्षरता, यो आइएलओ सर्टिफाइड ट्रेनरद्वारा आइएलओ सर्टिफाइड कोर्समा आधारित रहेको लोकप्रिय हाम्रो उद्यमशीलताको तालिम राज्यले लिएको सङ्कल्प पनि हो, सोह्रौँ योजनाको अठोट पनि हो। यो कार्यक्रम पनि उहाँले हटाइदिनु भएछ। र त्यसबाट म असाध्यै मर्माहत भएको थिएँ र मैले एक दिन बडो भावुकतापूर्वक मन्त्रीज्यूलाई भनेको थिएँ, मलाई मेरो बाँकी कार्यकालको त्यति धेरै भन्दा बढी माया यी कार्यक्रमको थियो मन्त्रीज्यू, तपाईँले एक वचन पनि नसोधिकन यो कार्यक्रम यसो जसरी हठात रूपमा चाहिँ हटाउनु भयो, यसले युवाहरूलाई राम्रो गर्दैन भन्ने मैले चाहिँ उहाँले भनेको थिएँ। यस हिसाबले औचित्यको आधारमा यी केही कार्यक्रमहरू अनिवार्य रूपले चाहिँ रिभाइभ हुनुपर्छ भन्ने म ठान्दछु। र अब नयाँ कार्यक्रमको हकमा चाहिँ लील प्रकाशजी यहाँले भन्नुभयो कि अहिले डिजिटल अवेरनेसको कुरा, डिजिटल र मिडिया लिट्रेसीको कुरा र सोसियल के अरे यो साइबर सेक्युरिटीको कुरा होइन, हाम्रोमा देखियो नि त नेपालमा कहिलेकाहीँ टिकटकले विकृति ल्यायो टिकटक बन्द गरिदिने, फेसबुकले ल्यायो भने फेसबुकै बन्द गरिदिने, युट्युब बन्द गरिदिने, यस्तो गर्नु हुँदैन। बरु त्यसबाट ठिक कुरा के हो गलत कुरा के हो भनेर छुट्याउन सक्ने हाम्रा नौजवान युवाहरूलाई हामीले चाहिँ साक्षर गराइयो भने त media literacy, digital literacy, misinformation, डिसइन्फर्मेसनबाट जोगाएर चाहिँ एउटा सोसियल एकाउन्टेबिलिटीको कुरादेखि लिएर चाहिँ जवाबदेहिताको कुरामा लानुपर्छ। यसका निम्ति एउटा भयङ्कर चाहिँ युवा केन्द्रित यो एउटा अभियान चाहिँ डिजिटल लिट्रेसी र साइबर सेक्युरिटीको चलाउनुपर्छ, जुन हामीले आगामी दिनमा त्यो कुरालाई प्रबन्ध गरेर चाहिँ लानुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को चाहिँ रिटर्नी युवाहरू जो विदेशबाट फर्केर आएका युवाहरू छन्, अस्ति मैले हाम्रो युवा मन्त्रीज्यूसँग नि कुरा गरेँ, हाम्रो ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङज्यूसँग भेट भएको थियो, अस्तिको दिन हाम्रो सञ्चार मन्त्री जगदीश खरेलज्यूसँग नि मैले संयोगले तीनजना मन्त्रीसँग अलग अलग भेट हुँदा नेपालमा हरेक दिन 2000 मान्छे बाहिर गयो भनेर सबैले भन्ने गर्छौँ, तर हरेक दिन 1200 देखि 1400 मान्छेहरू फर्की पनि रहेछन्, यसको बारेमा हामी चर्चा गर्दैनौँ। र हामी यदि हाम्रो अर्थतन्त्र कोल्याप्स हुनबाट यदि केही कारणले जोगिएको छ भने बाहिरबाट पठाएको रिमिटेन्स पनि हो हाम्रा युवा दाजुभाइहरूले। यस हिसाबले हरेक दिन बाहिरबाट फर्किनेहरूको व्यवस्थित अभिलेख राख्ने, एउटा निश्चित मापदण्ड बनाएर नियमावली बनाएर चाहिँ विदेशबाट फर्केर आएका रिटर्नी नेपाली दाजुभाइहरूलाई अलग्गै एउटा चाहिँ परिचय पत्र दिने, अलग्गै रूपमा उहाँहरूलाई चाहिँ पहिचान गर्ने र त्यस आधारमा उहाँहरूलाई छुट्टै केही इन्टेन्सिभहरू सहुलियत चाहिँ राज्यले दिने। त्यो सहुलियत उहाँहरूले सिकेको ज्ञान, सिप र पुँजी र प्रविधि जो उहाँहरूले लिएर आउनुहुन्छ आइसकेपछि उहाँहरूलाई अलगै पहिचान गरिकन, अलगै मूल्याङ्कन गरिकन, अलगै केही सहुलियत दिइकन चाहिँ त्यसलाई फेरि देशभित्र आउँदा फेरि यहाँ चाहिँ 2-4 वर्ष बसेर केही नदेखेपछि फेरि विदेश फर्किने होइन कि यहीँ बसेर केही गर्ने वातावरण निर्माण गर्ने पक्षमा चाहिँ एउटा केही न केही महत्त्वपूर्ण काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब आउने लिडरसिपले यस पक्षमा पनि विशेष ध्यान दियोस् भन्ने म अपेक्षा गर्दछु।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ।
हुन्छ, यो सिआइएनमा चाहिँ राष्ट्रिय युवा परिषदका कुरा, मेरो कार्यकालभरिका कुरा, युवाका अपेक्षाका कुरा र आगामी दिनमा गर्नुपर्ने कुराहरूको विषयमा यहाँले चाहिँ विस्तारमा छलफल गर्ने मौका दिनुभयो, कुराकानी गर्ने मौका दिनुभयो र म सिआइएनलाई यस अर्थमा नै विशेष धन्यवाद दिन्छु कि हाम्रा प्रमुख काम कारबाहीहरूमा, हाम्रा चाहिँ अभियानहरूमा निरन्तर रूपले फलोअप गर्ने, न्युज क्यारी गरिदिने, प्रचार प्रसार गरिदिने जो यहाँहरूको आफ्नै सामुदायिक एउटा उत्तरदायित्वको हिसाबले जे गरिरहनु भएको छ, म यस अवसरमा एकचोटि सिआइएनलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र आजको कुराकानीको निम्ति आभार प्रकट गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद। यो सँगै आजलाई कार्यक्रम जीवन रक्षाको समय सकिएको छ। आजको कार्यक्रम जीवन रक्षामा विशेषतः राष्ट्रिय युवा परिषदले गरिराखेका काम कारबाही, पछिल्लो 4 वर्षको उपलब्धि र बनाइएका योजना, पुरा हुन बाँकी के के विषय छन् र त्यसलाई कसरी आगामी नेतृत्वले अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामीसँग उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग हामीले उहाँसँग संवाद गऱ्यौँ। अर्को संवादमा हामी अर्को व्यक्ति र विषयबारेको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।